आजको यस कार्यक्रमका सञ्चालक एवं अध्यक्ष यस थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्षज्यू, समयका कारणले म एकमुष्ट रूपमा सबैलाई सम्बोधन गर्न चाहन्छु कि मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सञ्चारकर्मी साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज थुलुङ दुधकोशी गाउँपालिकामा हामीले थुलुङ दुधकोशी बहुप्राविधिक शिक्षालयको समुद्घाटन गरेका छौँ। प्रदेश सरकारको आफ्नो नीति, आफ्नो कार्यक्रम र आफ्नो बजेटसँग सम्बन्धित रहेको यो प्राविधिक शिक्षालय, जसको कार्यान्वयन गर्ने पहिलो पालिकामा यो थुलुङ दुधकोशी गाउँपालिका दर्ज भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो असीम राई, जो असाध्यै नै सक्रिय, अत्यन्तै सृजनशील, इच्छा शक्ति असाध्यै राम्रो भएको, आत्मविश्वास असाध्यै बलियो भएको, सही समयमा सही बेलामा तपाईँहरूले सही नेता र नेतृत्वको रूपमा चुन्नुभएको यस पालिकाका अध्यक्ष लगायत सबै उपाध्यक्ष, वडाध्यक्ष सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद म असीम राईलाई दिन चाहन्छु। उहाँको तत्परता, उहाँको सक्रियता, उहाँको इच्छा शक्ति, उहाँको आत्मविश्वास नभएको भए हाम्रो सामान्यमा हाम्रो आँखा अगाडि आज यो शिक्षालयको यति राम्रो सुन्दर मतलब चाहिँ भवनको उद्घाटन हुन सक्ने थिएन। अघि नै हाम्रो आर्थिक मामला मन्त्रीज्यूले भनिसक्नुभयो, उहाँको जिल्लामा एक चपरी माटो त्यहाँ खनिएको छैन। अन्य जिल्लाहरूमा पनि हामीले 5वटा यस्ता शिक्षालयहरू स्थापना गर्ने नीतिमा राखेका छौँ, कार्यक्रममा राखेका छौँ, बजेटमा राखेका छौँ। सुरसार केही छैन। तर यहाँ आज यति राम्रो एउटा भवन, यति राम्रो शिक्षालय, राम्रो तयारीका साथमा आज यो उद्घाटन भएको छ। यसरी म तपाईँ सम्पूर्ण थुलुङ दुधकोशी गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आजको आवश्यकता प्राविधिक शिक्षाको हो, आजको आवश्यकता व्यावसायिक शिक्षाको हो, आजको आवश्यकता दक्ष जनशक्ति उत्पादन गर्ने कुरा हो। हिजोसम्म हामीले शिक्षा आर्जन गऱ्यौँ, सर्टिफिकेटहरू हामीले दराजमा थन्कायौँ र हामी भौतारिरह्यौँ। अनेक अवसरहरू हामीले खोजी गरिराख्यौँ, काहीँ पार नलागेर सर्टिफिकेटको काम रहेन, काहीँ कतै केही रोजगारीको अवसर काहीँ कतै फेला परेन। त्यसपछि अरबका खाडीहरूमा युवाहरूले आफ्नो श्रम बेच्न बाध्य हुनु पर्यो। लाखौँ लाख युवाहरू त्यस प्रकार अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो श्रम बेच्नुपर्ने बाध्यता बन्यो। तर अब त्यो स्थिति हामी रहन दिँदैनौँ। अब हामी शिक्षालाई नयाँ मोड दिएर हामी जान चाहन्छौँ। प्रदेश सरकारले प्राविधिक विश्वविद्यालय स्थापना गर्यो। हामीले मनोमन प्राविधिक विश्वविद्यालय प्रादेशिक प्राविधिक विश्वविद्यालयको रूपमा हामीले स्थापना गऱ्यौँ, कानुन बनायौँ, स्थापना गऱ्यौँ र त्यो सञ्चालनको प्रक्रियामा अगाडि बढिराखेको छ। प्राविधिक विश्वविद्यालय स्थापना गर्ने पहिलो प्रदेशमा हाम्रो प्रदेश 1 नम्बर प्रदेश दर्ज भएको छ। यसरी हामी प्रदेशभरि प्राविधिक धारको शिक्षालाई अनि आजको IT मैत्री शिक्षालाई उच्च प्राथमिकतामा राखेर आज 100 भन्दा बढी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तरीय सुधारका कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। हामीले निकट भविष्यमा अमेरिकामा जुन स्तरको पढाइ हुन्छ त्यो पढाइमा आधारित पाठ्यक्रम यस प्रदेशमा भित्र्याएर सबै सामुदायिक विद्यालयहरूमा त्यस पाठ्यक्रममा आधारित शिक्षालाई सञ्चालन गर्ने योजनाका साथमा समेत हामी अगाडि बढाइराखेका छौँ। हामीले विद्यालय नर्सिङ कार्यक्रम हामीले सुरु गरिसकेका छौँ। त्यो असाध्य प्रभावकारी छ। यसरी आजको आवश्यकतालाई ध्यानमा राखेर, हाम्रो आवश्यकतालाई ध्यानमा राखेर त्यस प्रकार प्राविधिक शिक्षामा, व्यावसायिक शिक्षामा, काम लाग्ने शिक्षामा हाम्रो जोड छ। त्यसैको परिणामस्वरूप आज यस ठाउँमा यो प्राविधिक विश्वविद्यालय, प्राविधिक शिक्षालय स्थापना भएको छ। यसले यो गाउँपालिकालाई मात्रै होइन, छिमेकी पालिकाहरूलाई मात्रै होइन, छिमेकी जिल्लाहरूलाई समेत यसले सेवा दिनेछ। प्राविधिक शिक्षा यहाँ हासिल गर्न सक्नेछन् र प्रदेशलाई चाहिने जनशक्ति हामी निश्चित समयसम्ममा हामी तयार गर्नेछौँ र त्यो जनशक्तिलाई अन्य प्रदेशहरूमा अथवा देशैभरि त्यो जनशक्ति उत्पादन गरेर दिन सक्ने हैसियतमा यो प्रदेशलाई अगाडि बढाउने हिसाबले हामी अगाडि बढिराखेका छौँ। हामीले हिजो मात्रै खुम्बु क्षेत्रको एउटा मूल ढोकाको रूपमा रहेको, मूल प्रवेशद्वारको रूपमा रहेको मापे दुधकोशी खुम्बु मितेरी पुलको हामीले उद्घाटन गर्यौँ। त्यो पुल आफैमा नमुना पुल हो। त्यो डिजाइनको हिसाबले, त्यो छोटो समयमा एक वर्षभित्र तयार भएको हिसाबले, कोभिडको बेलामा तयार भएको हिसाबले अनि साझेदारी लगानीमा तयार भएको हिसाबले हामीले एउटा नमुना पुल तयार गरेर त्यो मिलेर बनायौँ। हामीले दुईटा पालिकाहरूको नेतृत्व, उनीहरूको अग्रसरता, उनीहरूको प्रस्ताव, सङ्घ र प्रदेशको चाहिँ साथ र सहयोग, हामीले एक वर्षमा सडक पुल तयार गरेर हामीले हस्तान्तरण गऱ्यौँ। यही महिनाको 2 गते कालोपत्रे सडक तयार गरेर, एकदमै क्वालिटीयुक्त कालोपत्रे सडक तयार गरेर हामीले भोजपुरमा त्यो सडकको उद्घाटन गऱ्यौँ। प्रदेश सरकारले तयार गरेको सडकको थियो। 6 महिनाभित्रमा हामी दर्जनौँ सडक पुलहरूको हामी उद्घाटन गर्दैछौँ। यस्ता थुप्रै संरचनाहरूको हामी उद्घाटन गर्दैछौँ। मैले भन्न खोजेको कुरा के हो भने आज किन यो सम्भव भयो, आज किन यो सम्भव छ भन्दा हामीले हाम्रो संविधान आफैले लेख्यौँ, जनतालाई देशको मालिक बनायौँ, सम्पूर्ण अधिकार जनताको हातमा हामीले राख्ने काम गऱ्यौँ र त्यही अधिकारको प्रयोग गरेर तीनटा तहमा हामीले सङ्घीय प्रणाली अन्तर्गत जनताका प्रतिनिधिहरू चुन्यौँ, सरकारहरू हामीले चुन्यौँ। ती सरकारहरू जनताका निम्ति बनेका हुन्, जनताको सेवाका निम्ति बनेका हुन्, मालिक बन्नका निम्ति होइन, थालो पल्टिनका लागि होइन। हामी साँचो अर्थमा जनताको एउटा सेवक भएर हामी निर्वाचित भएका छौँ। तदनुरूप हामीले निर्वाचनका बखतमा हामीले जाहेर गरेका प्रतिबद्धताहरू, हामीले गरेका बाचाहरूमा अलिकति पनि नचुकिकन हामी अहोरात्र दिनरात खटेर हामी काम गरिराखेका छौँ। तपाईँहरूको आँखाको सामान्यमा त्यो सबै कुराहरू जगजाहेर छ। यसरी सङ्घीय प्रणालीमा देश रूपान्तरित भएपछि, यहाँ असीम राई निर्वाचित भएपछि, महाकुलुङमा हाम्रो नेचा सल्यानमा अध्यक्षहरू निर्वाचित भएपछि, अन्य पालिकामा निर्वाचित प्रतिनिधिहरू आइसकेपछि, प्रदेशमा म मुख्यमन्त्री भएपछि, मन्त्रीहरू निर्वाचित भइसकेपछि, प्रतिनिधि सभामा तपाईँहरूले प्रतिनिधिहरू सही नेताहरू तपाईँहरूले चुन्नु भएको हुनाले आज त्यही सङ्घीय प्रणालीको उपहारको स्वरूप आज हाम्रै आँखाका अगाडि सडकहरू धमाधम निर्माण हुँदैछन्, स्तर उन्नतिमा अगाडि बढ्दैछन्, अब ग्राभेल हुन्छन्, कालो पत्रे हामी नै गर्छौँ यी सडकहरूको, यी भवनहरू तयार हुँदैछन्। यी तपाईँहरूकै आँखा अगाडि एउटा नयाँ मोडालिटीमा हाम्रो असीम राईजीले त्यसको एउटा परिकल्पना गर्नुभयो, त्यसको एउटा डिजाइन गर्नुभयो। त्यही डिजाइन अन्तर्गत हामीलाई पनि उहाँले सामेल गराउनु भयो। हामी यहाँ उपस्थित भयौँ, हामीले शिलान्यास गऱ्यौँ। हाम्रै आँखा अगाडि अत्याधुनिक एउटा असाध्यै बलियो, असाध्य भव्य एउटा संरचना दुधकोशी सामुदायिक अस्पतालको संरचना तयार हुँदैछ। त्यसको हामीले अवलोकन गऱ्यौँ, हामीले त्यसको चाहिँ निरीक्षण गऱ्यौँ र आज त्यो विषय यहाँ प्रमुख एउटा विषयको रूपमा उठेको पनि छ। अध्यक्षले अघि नै मलाई जोडेर केही कुराहरूले राखिसक्नु भएको छ। यो अस्पताल हाम्रो अस्पताल हो, यो अस्पताल यस जिल्लाको अस्पताल हो, यो अस्पताल यस प्रदेशको अस्पताल हो। यसको निर्माण कार्य अझै अधुरो छ, यो निर्माणाधीन अवस्थामा छ, यसलाई निर्माण गर्ने दायित्व पनि हाम्रो छ। त्यसो हुँदा बाँकी निर्माण कार्यमा प्रदेश सरकारको कति साथ आवश्यक छ, कति सहयोग आवश्यक छ। तत्कालै प्रदेशमा हामी फर्किसकेपछि सामाजिक विकास मन्त्री र अन्य सचिवलाई राखेर हामी दुईजना आर्थिक मामिला मन्त्री सहित बसेर हामी यो भवन निर्माण कार्यको पूर्णताको निम्ति हाम्रो साथ रहने कुरा म तपाईँलाई यहाँ वचन दिलाउन चाहन्छु, म विश्वास दिलाउन चाहन्छु। त्यसपछि यसको सञ्चालनको कुरा छ, यसको व्यवस्थापनको कुरा छ, यसले गुणस्तरीय सेवा प्रवाह गर्नुपर्ने कुरा छ। यो त्यतिकै भवन बनाएर हुँदैन, त्यतिकै मतलब चाहिँ हामीले सुन्दर मतलब रङरोगन गर्न हुँदैन। हामीले सबै प्रकारका सेवाहरू यहाँबाट हामीले दिन सक्नुपर्छ, त्यसका निम्ति बनाइएको हो यो। त्यसो हुँदा यसको व्यवस्थापनमा, यसको सञ्चालनमा कुन मोडालिटीबाट जान सकिन्छ, हामी त्यसको एउटा मोडालिटी हामी तयार गर्छौँ। त्यस अनुरूप यसलाई एउटा असाध्यै राम्रो स्वास्थ्य सेवा केन्द्रको रूपमा यसलाई अगाडि बढाउने कुराको पनि म वचनबद्धता यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। यहाँले धेरै विषयहरू यहाँ राख्नु भएको छ, हाम्रो ध्यान आकर्षण भएको छ, हामीसँग समय अभाव छ। अब 5 मिनटमा मैले आफ्नो कुराहरू सक्नुपर्नेछ प्राविधिक कारणले। त्यसो हुँदा मैले यति मात्रै यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। सोलु जिल्ला भौगोलिक हिसाबले यो विशाल छ, यो विकट छ, विकासका दृष्टिले पनि यो पछाडि छ। विगतमा तपाईँहरूले थुप्रै मान्छेहरू चुन्नुभयो, थुप्रै मान्छेहरूलाई माननीय बनाउनु भयो, थुप्रै नेताहरूलाई चुन्नुभयो, मन्त्री बनाउनु भयो, तर विकास सधैँभरि त्यो आकाशको फल सरह रहँदै आयो। एउटा झोलुङ्गे पुल, एउटा सडक पुल, एउटा सडक निर्माणको काम, एउटा भवन निर्माणको काम त्यो हाम्रो आँखा अगाडि भनेको समयमा कहिले पनि बन्न सकेन, हामीले देख्न सकेनौँ। तर आज सही समयमा, एउटा सही बेलामा, सही प्रणाली अन्तर्गत आज सही नेता र नेतृत्व चुन्ने क्रममा, पठाउने क्रममा आज आफ्ना आँखा अगाडि आज विकास र समृद्धिका प्रतिफलहरू हामीले प्राप्त गरिरहेका छौँ। हामीले भनेको विकास यही हो, हामीले पस्कन खोजेको समृद्धि यही हो। हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षाको कुरा हामीले त्यत्तिकै सारेका होइनौँ। यही सडकको माध्यमबाट जनतालाई जोड्ने कुरा हामीले गरेको हो। एउटा गुणस्तरीय सडकको चाहिँ पहुँचबाट जनतालाई जोडेर, उज्यालोले जनतालाई जोडेर, शुद्ध पिउने पानीले जनतालाई जोडेर, गुणस्तरीय शिक्षा र सेवाको सुविधा स्थानीय गाउँहरूमा उपलब्ध गराएर हामीले जनतालाई धनी, सुखी र सम्पन्न बनाउन चाहेका हौँ। अब हामीले हिंताबोध गर्नुपर्ने अवस्था छैन। सोलु अब पछाडि होइन, यो सोलु जिल्ला सबभन्दा अगाडि फड्को मार्ने एउटा जिल्लामा पर्छ। किनभने विश्वले सबभन्दा पहिलो नम्बरमा नेपालमा चिन्ने जिल्ला हो सोलु जिल्ला भनेको। प्राकृतिक रूपले यो असाध्यै धनी छ, सांस्कृतिक रूपमा यो असाध्यै धनी छ, राष्ट्रिय सम्पदाले धनी छ। त्यसो हुँदा अब योजनाबद्ध र आधुनिक विकासका कामहरू हामीले जुन प्रकारले सुरुवात गरिराखेका छौँ, हामीले यसपटक हिजो मात्रै हामीले खुम्बु क्षेत्रमा प्रवेश गरेर हामीले त्यहाँका जनप्रतिनिधिसँग कुराकानी गरेर हामीले हाम्रा कुराहरू राखेका छौँ। हामीले यो सोलुमा खुम्बु क्षेत्रमा हामीले वर्षमा 55,000 मान्छे होइन, वर्षमा 55 लाख मान्छेहरू भित्राउने योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। सडकहरूको डिजाइन हामीले त्यसरी गर्दैछौँ। केचना टु सगरमाथा फास्ट ट्र्याकको अवधारणा होस् वा अन्य सडक सञ्जालहरूको कुरा जो यहाँका मान्यज्यूहरूले आज राख्नुभयो, त्यसमा म राम्रो जानकार छु। भोजपुरदेखि लिएर खोटाङदेखि लिएर ती जिल्लाहरूसँग जोडिने सडकहरूको कुरा छ, यहाँ तराईसँग जोडिने सडकहरूको कुरा छ, अन्य सडक महत्त्वपूर्ण सडक सञ्जालहरूको कुरा छ। यहाँ पालिकाका हाम्रो अन्य अध्यक्षहरूले पनि अघि मन्तव्यको क्रममा केही कुराहरू राख्नु भएको छ। हामी उहाँहरूसँग पनि नजिकमा सहकार्यमा छौँ। समान दृष्टिबाट हामीले सबै पालिकाहरूसँग सहकार्य गरिराखेका छौँ। त्यसकारण आज यहाँहरूले दाजुभाइ दिदीबहिनीलाई साँची राखेर जति पनि विषयहरूलाई हामीहरू समक्ष राख्नु भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। हामी सीमित स्रोत र साधनहरूको एउटा सीमाभित्र हामी छौँ, पक्कै पनि यहाँलाई थाहा छ। त्यसमा पनि यो वर्ष अथवा यसभन्दा अघिल्लो वर्षबाट हामी कोभिड-19 को महामारीबाट गुज्रिरहेका छौँ।
त्यसले हाम्रो अर्थतन्त्रलाई असाध्यै नै साँघुरो बनाएको छ, खुम्च्याएको छ, स्रोतहरू बन्द भएको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामीले दिएका क्षेत्र प्राथमिकताहरूमा हामीले आवश्यक स्रोतहरूको व्यवस्थापन गरेर यहाँले प्रस्ताव गर्नुभएका, यहाँले प्राथमिकतामा राख्नुभएका विषयहरूलाई हामीले आवश्यक स्रोतहरूको व्यवस्थापन गरेर अगाडि बढाउने कुराको एउटा वचनबद्धता समेत व्यक्त गर्दै आजको यो समारोहको आयोजना गरेर, कार्यक्रमको आयोजना गरेर हामीलाई जुन प्रकारले यहाँ एउटा यहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, साक्षात्कार गर्ने एउटा अवसर प्रदान गर्नुभयो, म यसका निम्ति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अध्यक्षज्यू र सम्पूर्ण गाउँपालिका परिवार, असाध्यै नै राम्रो एउटा नेतृत्व यहाँहरूले निर्वाचित गर्नुभएको छ र उहाँहरूको सक्रियतामा यो पालिका नमुना पालिका मात्रै होइन, आगामी दिनमा नगरपालिकाको रूपमा त्यसका मापदण्डहरू पुरा गर्ने एउटा योजनाका साथमा यो पालिका अगाडि बढिराखेको छ। र मलाई लाग्छ कि आगामी 10 वर्षभित्रमा यो पालिका नगरमा रूपान्तरित भएर यो प्रदेशकै एउटा नमुना पालिकाको रूपमा यो घोषित हुने मैले विश्वास लिएको छु। तपाईँहरूले सही एउटा नेतृत्व र नेता चुन्न सक्नुभयो भने, छान्न सक्नुभयो भने, तपाईँले साथ दिनुभयो भने त्यो सम्भव छ। आज जसरी तपाईँहरूको आँखा अगाडि यी सबै कुराहरू सम्भव भएका छन्, यी योजनाबद्ध छन्, सुविचारित ढङ्गबाट यी कामहरू थालिएका छन्, यी धमाधम कामहरू भइराखेका छन्। त्यसकारण यो पालिका भोलि नगरपालिकामा रूपान्तरित हुनेछ। त्यसका निम्ति हाम्रो पुरै साथ रहनेछ। अनि त्यसपछि यो नमुना पालिका बनाउनको निम्ति यहाँको नेतृत्वले थालेका कामहरूमा हाम्रो पुरै साथ हुनेछ। यसो हुँदा 137 पालिकाहरूमध्ये यो पालिका नम्बर 1मा नमुना पालिकामा हामी देख्न सक्नेछौँ। त्यो हिसाबले तपाईँहरू उच्च मनोबलका साथमा लाग्नुहोस्, यहाँको नेतृत्व र नेताहरूलाई राम्ररी साथ दिनुहोस्। यही आह्वानका साथमा म फेरि एकपटक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्ना कुरालाई म यति गर्न चाहन्छु। धन्यवाद, नमस्कार।